हेर्नु साथीहरू, हाम्रो बाबा चाहिँ जाडो भएर पुरै तिन पानी विपत्ति जाडो भएको छ अरे होइन। यहाँ पानी तताउँदै हुनुहुन्छ। आज चाहिँ के छ भन्दाखेरि होइन, जाडो भएको अनि पूजा पनि प्लस अब बाख्राको मासु काटाइ भइरहेछ, अनि त्यही भएर बाबाले चाहिँ पूजा गरेर आउनुभएको।
पूजा पाटा
अनि यहाँ पानी तताउँदै हुनुहुन्छ, त्यही भएर जाडो भएर बिस्तारै टक्क अलिकति भिटामिन सी चाहिँ लिनु भएको छ।
ए हाँस के त रेडियोमा पनि जाऊ अझ हरियाले चला चिली सानो न यो अर्ध उसे मोरा टोक्यो,
माइला दाइ आउनु भएको छ, दाउरा चिर्दै हुनुहुन्छ दाइले चाहिँ, यति दाउरा चिरिसक्नु भएको छ। अनि ऊ चाहिँ भदै राजा। हेलो साथीहरू, welcome back my YouTube च्यानलमा। सन्चै आरामै हुनुहुन्छ होला तपाईँहरू पनि, अनि हामी पनि एकदम ठिकठाक छौँ, सन्चै आरामै छौँ। हाम्रो बाबाको सुरुवात चाहिँ तिन पानीबाट भइरहेको छ आजको दिन। अनि मेरो चाहिँ यता भान्से भात पाकिसकेको छ, अब तरकारी पकाउने छ। तरकारीको भान्से चाहिँ बाउ नै हो है फेरि जहिले। सो यही हो साथीहरू।
यो मोरा टोक्यो मोरा।
अनि रोक्सी खा भनेर जाडो भयो भनेर चुरोट पनि पिउनु पर्छ।
रोज खाएपछि चुरोट मिठो हुन्छ नि त, रोज खाएपछि चुरोट खाँदाखेरि मिठो हुन्छ।
ए त्यस्तो हो।
त्यही हो,
ए अनि धुम्रपान त स्वास्थ्यको लागि हानिकारक हो त नि।
त्यो त लेखेको मात्र हो। अब टाढीको बाजेले छैन, होका चिलिम खाएर 80-90 बाँचेर गयो, 100 वर्ष पनि बाँच्यो हाम्रो बाजेहरू।
ए
होका चिलिम खटो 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 गरेर खान्थ्यो, कङ्का फेरि कस्तो खान्थ्यो सर तान्थ्यो। अहिले त खान्न, यसै चुरोट एक दुई सर्को खाने हो।
हाम्रो बाबाको धुम्रपान छोड्नु भनेको मान्नुहुन्न, खाने रे। ल हाम्रो बाबाले चाहिँ अब सुरुवात गर्नुभयो।
ल साथीहरू, बाख्राको अब टाउको पालपोल गर्नु पर्यो है। तातो पानीमा त न्यानो पनि हुने रहेछ।
ल हेर्नु त साथीहरू, मान्छेहरू कति उपद्रो हुन्छ। अब यसलाई चाहिँ डोको भित्र पस्नु मन छ अरे। ल छाड, म पसालिदिन्छु, ल बस। ल म्याउ म्याउ, खोइ ज्या गरेको, खोइ ज्या गरेको, खोइ ज्या। ल हेर्नु त साथी, ऊ सेरो दाइ बनेको अरे। ल ल ल ल, अब ऊ सक्यो, ऊ यी अब ढलायो। ए भगवान्, बच्चाहरूले क्या भनेको मान्छ र। ल ल ल, मम्मीतिर लिएर जाऊ, जरा छिटो गरेर लिएर जाऊ है, लिएर जाऊ, छ्याछ्या गरेर फाल। अब लहट लहट लहट।
चिची पोल्ने, चिची पोल्ने, के चिची पोल्ने के
म खान्न।
खान्न। ल साथी हो, अब बाख्रा चाहिँ धोएर पकाएर खाने हो। मेरो भाइ ए साथी, कस्तो मिठो हुन्छ है। हो जाँदा फेरि मान्ने दिएन ज्यादा चाहिँ जान्न के जान्न दिए खाने।
हेर्नु साथीहरू है, हाम्रो बाबा त फेरि यस्तो मासु भनेपछि त यस्तो खतरा हो कि फेरि फेभरेट मासु है। यता यता कसेर काट्नु भएको छ होइन। अब धेरै के अरे मासु काटेको भिडियो त देखाउन मिल्दैन, मेरोमा त सधैँ छिटो प्रब्लम देखाउँछ क्या होइन। यता बाबाले चाहिँ मासु पोलिदिँदै हुनुहुन्छ बाबुलाई। यहाँ कसरी राख्यो उसले, फेरि नाति हो नि त। ऊ चाहिँ मेरो माइला दाईको छोरा हो बाबु। अनि माइली भाउजू माइला दाई आउनु भएको छ गाउँमा।
अब यति भराइले राख्नु पर्यो, अनुहार सनुहारसँग मिसाउन। के गर्ने त, अब खानै पर्यो जाडोमा मासु। ल साथी हो, यति राख्नु पर्यो है साथी हो। ल साथी हो, पोलेको मासुसँग अब रौसी खानु पर्यो, जाडोले हैरान बनायो।
ल साथी अब पोलेको मासु खाइयो, एक गिलास रोसी फेरि भुटुवासँग खानु पर्ला कि। ल भयो। ल साथी हो, अब यो कराईमा पकाउनु पऱ्यो साथी हो। ल सफा गरेर मासु मिठै रहेछ।
अनि तपाईँको खुट्टा चिसो भयो नि त, त्यही भएर चिसो चप्पल लाउनु भनेको नि।
हुन्न भाषामा त आगोले तातिहाल्छ,
ए हाम्रो भान्सा फेरि खुब राम्रो छ कि नै।
भित्र त धुवा खोज्छ क्या, धुवा लाग्छ भित्र। हुन्न साथीहरू टमाटर हाल्नु पऱ्यो है, टमाटर त हाल्ने हो साथी। भुट्टा पार्न पाला त कस्तो मिठो भएको थियो। ल हेर्नुहोस्। अब यो भुट्टा झिकेर रोटीसँग स्यात्त खाने है। ए साथी हो, अब भुट्टा खान हामी त लायो अब चिन्तमनेतिर। ओ साथी हो, कति मिठो साथी हो। ल रसी पनि मिठो, मासु पनि मिठो। रसी ल त्यो अब लास्ट त फाइनल हो। अब रसी पनि धेरै छैन, यति नै हो। यति खाएपछि अब भ्याइयो है साथी हो। अहिले अनि भात खाएपछि बल्ल अहिले चाहिँ अब भात खाने हो। अहिले त अब भुट्टो मासुसँग मजाले खायो तन्न, अहिले न्यानो पनि भयो साथी हो। त्यो त ल ल
ल है, धन्यवाद छ है, हजुरले धन्यवाद दिन्छु, म त्यहाँ खाइरहेको छु। ल साथी आऊ भ्यायो अब।
ल साथी हो, अब भुट्टो त सकियो अनि रौसी पनि सकियो। अब मैले भनी हजुरहरूलाई चाहिँ मैले सुनाइदियो। अब भात खानतिर लाग्छु। तपाईँहरूलाई चाहिँ धेरै धेरै मेरो सम्झना गर्नुहोस् होला। अनि नगरेर के गर्छ र मैले हजुरहरूलाई मैले सबै सम्झना गरिदिएको छ। ल ल है, ल साथी हो, अब म भुट्टा खाएर भ्याइयो। अब भात खाने हो है, भात खानु पऱ्यो है म साथी हो। होइन टोपी झिक्नु पऱ्यो, म त टोपी झिक्ने चलन छ। ल खायो है साथी हो।
कति मिठो छ अरे नि।
कति मिठो छ साथी हो, के गर्ने अब खानै पर्यो। ल साथी हो, भ्यायो अब मजाले खाइदियो आज। ल ल है, अब बाई बाई छ है, बाई बाई।
ल साथीहरू, आजको लागि भिडियो यति नै। अनि कस्तो लाग्यो हाम्रो मुकबाङ टाइपकै छ जस्तो त्यो सेम है, अनि होममेड कुक हो। अनि सो कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया दिनुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस् त, बाई बाई, नमस्ते, टेक केयर।